नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, गणतन्त्रको स्थापनापछि हाम्रो देशमा भद्रगोल वातावरण देखिन्छ र विशेष गरेर अस्थिर राजनीतिको कारणले भ्रष्टाचारीहरूका लागि, भ्रष्टहरूका लागि चाहिँ यो वातावरण अत्यन्तै उर्वर बन्दै गइरहेको छ। विशेष गरेर बिचौलियाहरूले यो देशको व्यापारी, उद्योगी, कर्मचारी तन्त्र र राजनीतिक तहलाई कब्जा गर्ने गरेका छन्। त्यसको कारणले चाहिँ उनीहरूले न्यायिक निरूपणका पाटोहरू, कानुनी सेवाहरू अथवा विभिन्न ठाउँहरूमा चाहिँ उनीहरूले कब्जा गरेका छन्। जसको कारणले देशको प्रगति हुन सकिरहेको छैन। देश भ्रष्टाचारको दलदलमा फसिरहेको छ। अस्थिर राजनीतिको कारण पनि उनीहरू नै हुन् वास्तवमा। त्यसकारणले आजको यो श्रृङ्खलामा हामी विशेष गरेर भ्रष्टाचारको कारक को हो त, यो खोज तलास गर्छौँ, यसको चाहिँ अन्वेषण गर्छौँ र सँगसँगै हाम्रो देश रुल अफ लमा छैन, यो विधिको शासनमा छैन भनेर विधिको शासन स्थापित अझैसम्म पनि बलियो ढङ्गले, ज्वलन्त ढङ्गले चाहिँ स्थापना हुन सकेको छैन भनेर विभिन्न ग्लोबल अध्ययनहरूले देखाइरहेका छन्। यो अवस्था के कारणले भइरहेको छ? यहाँ लोकतन्त्र प्राप्तिको 20औं वर्षसम्म, 30औं वर्षसम्म पनि किन चाहिँ यो अवस्था आइरहेको छ त? किन विधिको शासन अहिले पनि स्थापना हुन सकिरहेको छैन? किन सीमित व्यक्तिको कब्जामा कानुन छ? न्यायपालिका किन कब्जामा परिरहेको छ त? यहाँ कर्मचारी तन्त्र, यहाँको सरकार नै किन कब्जामा, किन अपदस्थ भइरहेको छ त? यो बारेमा कुराकानी गर्छौँ। र अहिलेको अवस्था हेर्दाखेरि नयाँ राजनीतिक दलहरू उदय भएका छन्। नयाँ राजनीतिक दल, नयाँ व्यक्तिहरूको कारणले पुराना राजनीतिक दलमाथि केही धक्का लागेको छ। पुराना राजनीतिक दलको अकर्मण्यताको परिणतिले चाहिँ नयाँ राजनीतिक दललाई स्थापित हुनका लागि सजिलो भएको छ। पुराना राजनीतिक दलले अपनाएको बाटो कस्तो हो, सुधार गर्नुपर्ने विषयहरू के के हुन् भन्ने विषयमा आजको श्रृङ्खला हामी कुराकानी गर्छौँ। र सँगसँगै प्रदेश सरकारलाई सरकारको रूपमा ठानिएको छ, स्वीकारिएको छ, तर सरकारको संरचनाहरू त्यसमा देखिँदैन। जस्तो कि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बिना सरकारको संरचना पूर्ण भएको मानिन्न। त्यसमा न्यायपालिकाको न्यायिक निरूपणका पाटोहरूमा चाहिँ प्रदेश सरकार, अहिलेको प्रदेश संरचना चाहिँ सुदृढ छैन। न्यायिक पाटोहरू उनीहरूलाई दिएको छैन, अहिलेको प्रदेश सरकारलाई प्रदेश संरचनामा छैन त्यो कुरा। तर देशमा एक किसिमको अस्तव्यस्तता छ, देश अस्तव्यस्त अवस्थामा छ। यति बेला देशमा कसैले पनि आश गर्ने अवस्था भएको छैन। तर पछिल्लो सरकार जुन निर्माण भयो, नेकपा एमालेका अध्यक्षको नेतृत्वमा नेपाली काङ्ग्रेस सहितको गठबन्धनमा नेतृत्व चाहिँ सरकार भइरहँदाखेरि चाहिँ यो सरकारले केही आशाका किरणहरू देखाउन सक्छ कि सक्दैन, आम नागरिकमा भएको निराशालाई चाहिँ आशामा बदल्न सक्छ कि सक्दैन र देशलाई केही गति दिन सक्छ कि सक्दैन भन्ने सम्बन्धमा पनि केही सवालहरू उत्पन्न भइरहेका छन्। पछिल्लो समयको घटना हेर्ने हो भने बालेन्द्र शाह नेकपा एमालेका लागि, सिङ्गो एमालेका लागि चाहिँ भारी परेको हो त? आम नागरिकहरूले यो प्रश्न गरिरहेका छन्। सहकारी ठगीका प्रकरणहरू आइरहेका छन्। सहकारी प्रकृतिप्रति नै वैमनस्यता जागिरहेको छ। आम नागरिकहरूले सहकारीको विश्वास गर्न सकिरहेका छैनन्। यो के कारणले भइरहेको छ लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। आजको विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बागमती प्रदेश सभाका सदस्य तथा पूर्व मन्त्री केशव पोखरेलजी हुनुहुन्छ। उहाँ नेकपा एमाले सम्बद्ध राजनीति पनि गर्नुहुन्छ। उहाँसँग हामी यिनै विषयहरूमा परीक्षण गर्नेछौँ। यो विषयको निरूपणका लागि एउटा सूत्रबद्ध प्लानिङ, सूत्रबद्ध आइडिया पनि तयार गर्नेछौँ। उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, नमस्कार।
अब तपाईँसँग दोस्रो भेट हो मेरो, होइन, दोस्रो तेस्रो भेटै हो भनौँ, तेस्रो भेट हो। यो भेटको क्रममा चाहिँ तपाईँ अलिक बौद्धिक पनि नेता हो र तपाईँले लामो समयको अनुभव खारिएर आएको व्यक्ति पनि हो तपाईँ। यो देशको अवस्था तपाईँले पनि दृष्टिगत गरिरहनु भएको छ। देश बिचौलियाहरूको कब्जामा छ भन्ने गरिन्छ, होइन? प्रत्यक्ष रूपमा हामीले तपाईँले पनि आफैले अनुभूत पनि गर्नुभएको छ। तपाईँसँग अनौपचारिक कुराकानीको क्रममा पनि तपाईँले यो कुरा व्यक्त पनि गर्नुभयो सर, कि वास्तवमै देश अब भ्रष्टीकरणतिर, खाल्डोतिर, होइन, अझै पनि यो त्यो खालको कुत्सित मनसाय भएका व्यक्तिहरूको कब्जामा देश वास्तवमै हो सर? ठ्याक्कै भन्नुहोस्।
अब कस्तो छ भने देश अहिले सबैतिरबाट चाहिँ जे चित्त बुझेन देशलाई चाहिँ दोष हाल्ने परम्परा अहिले देखिन्छ होइन। अब दुईवटा कोणबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा सकारात्मक पाटोबाट हेर्ने हो भने हिजोको भन्दा आज हामी एउटा खालको चाहिँ रिजल्टमा, भौतिक पूर्वाधार विकासमा, अरू कुराहरूमा केही फड्को मार्ने तहमा हामी गएकै छौँ। यद्यपि अब 46 पछिको परिवर्तनदेखि यतालाई मान्नुहुन्छ भने लगभग 35-36 वर्ष भइसक्यो। अब बिचमा धेरै हडलहरू, अब्सट्याकलहरू आयो, त्यो बिचमा पनि देश एन केन अगाडि जाने र जस्तो अब सबै क्षेत्रमा एउटा मान्छेको पहुँच पुर्याउने अभियानमा चाहिँ अगाडि बढेकै छ। हाइवेका कुराहरू, सञ्चारका कुराहरू, त्यो एउटा पोजिटिभ पाटोले हेर्न सकिने कुरा भयो। तर अर्को नेगेटिभ पाटोमा चाहिँ मान्छेहरूको सामाजिक विकास र सामाजिक उन्नयनको कुराहरू र मान्छेको व्यक्तित्व विकासको चरणमा चाहिँ हामी पछाडि नै छौँ। मान्छेमा राजनैतिक चेतना एक खालले पुग्यो होइन। राजनैतिक चेतना यस अर्थमा कि घर घरमा पार्टीका सदस्यहरू छन्, कोही कोही पार्टीका, कोही पार्टीका, कोही कुन पार्टीका अभियन्ता पनि छन्, तर पार्टी सदस्यहरू चाहिँ भएका छन्।
अभियन्ता छन् अझ, प्रत्येक घरमा अभियन्ता हुन्छ।
तर ती पार्टी सदस्यहरूले कसरी समाजलाई विश्लेषण गर्छन् र सरकारलाई कसरी फिडब्याक गर्छन् भन्ने कुराहरू एउटा त्यो चाहिँ अभाव छ।
हजुर सर, अब तपाईँले त्यो भन्नुभयो सञ्चारको विकास भयो भन्नुभयो, सामाजिक सञ्जालको विकास पनि भयो। अहिले सामाजिक सञ्जालमा लोकतन्त्रको प्रश्न उठिरहेको छ। हेर्नुहोस्, अहिलेको लोकतन्त्र भनेको पहिले जस्तो तपाईँको पाला जस्तो अथवा हामीले पनि केही हदसम्म यसलाई अनुभूत गर्न पायौँ, फिल्डको लोकतन्त्र, फिल्डमा हुन्थ्यो लोकतन्त्र होइन, फिल्डमा परीक्षण गरिन्थ्यो भने अहिले सामाजिक सञ्जालबाट लोकतन्त्रको परीक्षण भइरहेको छ। टिकटक बन्द गर्यो, अहिले सरकारले खोल्यो होइन, विभिन्न सञ्जाललाई सञ्जालबाट एक किसिमको त्यो खालको अभियान सुरु हुन्छ। त्यो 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 चाहिँ तपाईँहरूले स्थापित गर्नुभयो होइन, सामाजिक सञ्जालको लोकतन्त्र पनि पछिल्लो चरणमा अलि हाबी भएर आयो अहिले।
अब हाम्रो शिक्षा भनेको कस्तो भने हामी गुरुकुल पनि सुनेका छौँ, ऋषिकालदेखि पनि सुन्दै आयौँ होइन। हामीले पढेको चाहिँ जस्तो घोटन्ते शिक्षाहरू 28 सालपछिको एकदम घोट्ने शिक्षाहरू पनि हामीभन्दा अगाडिको दाजुहरूले पढ्नुहुन्थ्यो। हामी 900 फुल मार्गमा पढ्यौँ, तपाईँहरू अझ तल त्यो तपाईँहरूलाई थाहा छैन। शिक्षाको विकास अब एकदमै यो चिप्लेकिरा गतिमा हुँदै आएको हो। यहाँ जस्तो चेतनाको जति हुनुपर्छ त्यो भएको छैन। तर अहिलेको ग्लोबल कन्टेक्स्ट र अहिलेको संसारको जुन खालको एउटा चाहिँ प्रविधिको युग छ, त्यो युगमा जस्तो सञ्जालले गाँजेर आयो। अहिलेको विश्वलाई दुईवटा विश्व भनेर भन्ने गरिन्छ नि, एउटा प्रविधिको विश्व, एउटा एग्रिकल्चर वर्ल्ड भनेर विश्व, कृषिको विश्व भनिन्छ। अहिले 70% एबोभ मान्छे चाहिँ अहिले प्रविधिमा गइसके, प्रविधि मैत्री भइसके, चाहेर नचाहेर भइसक्यो भनेपछि त्यसले मान्छेलाई अहिले चाहिँ एकलवादी बनाउँदैछ। हिजो हामी सामूहिक कुरामा विश्वास गर्थ्यौँ, एउटा संयुक्त परिवारमा विश्वास गर्थ्यौँ होइन। तर आज त्यो मान्छे त अब एक्लै रमाउनु पाए हुन्थ्यो अथवा बुढाबुढी मात्रै रमाउनु पाए हुन्थ्यो। यो सामाजिक जुन खालको जटिलताले गर्दा पनि हुनसक्छ। मान्छे झन् व्यक्तिवादी व्यक्तिवादी, अब समाजभित्र पनि मान्छे एकल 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 हुँदै जुन जाने परिपाटी छ त्यसलाई जस्तो अहिले सञ्जालले सघाइरहेछ। तर सञ्जाल सँगसँगै उपयोग गर्नेले सञ्जाललाई राम्रै उपयोग पनि गरेको छ।
हजुर, अब सर 64 सालमा चुनाव भयो होइन, तपाईँहरूले व्यवस्था परिवर्तन गर्नुभयो, तपाईँ पनि एउटा योद्धा हो व्यवस्था परिवर्तनको, व्यवस्था परिवर्तन गर्नुभयो, संसद त्यतिखेरको संविधान सभा विघटन गर्नुभयो, त्यहाँबाट एक किसिमको निराशा त्यतिखेरबाट छाउन थालिसकेको थियो लोकतन्त्रको लागि अथवा गणतन्त्रको लागि चाहिँ जनता आम नागरिकहरू लडिरहँदाखेरि उनीहरूलाई आशा थियो, यिनै नेतृत्व यिनै नेताहरूले के गर्छन् भन्ने अपेक्षा पनि थियो।
अहिले विश्वव्यापी रूपमा पहुँच पनि बढाएको छ होइन। त्यो चाहिँ हजुर गणतन्त्र आयो।
72 सालमा भूकम्प गयो, भूकम्पको एउटा पीडा थियो, त्यो पीडाकै बिच तपाईँहरूले संविधान बनाउनु भयो, संविधानले केही आशा जगायो। 74 सालमा फेरि सरकार बन्यो, त्यहाँबाट फेरि निराशाका अभियानहरू, केही आशा आयो बिचमा, तर त्यहाँबाट फेरि तपाईँहरूको चाहिँ नेकपाको सरकार विघटन भएपछि त्यहाँबाट फेरि पुनः चाहिँ निराशाहरू आउन थाल्यो। हेर्नुहोस्, अब फेरि पनि अस्थिर राजनीतिले कब्जा गर्ने हो कि अस्थिर राजनीतिले चाहिँ डेरा जमाउने हो कि देशमा भनेर पनि आम हामीलाई शङ्का लागिरहेको छ, त्यो शङ्का गर्ने ठाउँ पनि छ। यो अवस्था ल्याउने को हो? तपाईँहरूले एक किसिमको यो राजनीतिक क्रान्ति गर्ने व्यक्तिहरूले नै सामाजिक रूपान्तरणको अभियान, विकासको अभियान, रूपान्तरणको अभियान छेड्न नसकेको, असफल भएको, फेल भएको परिणति चाहिँ हामीले देशले भोग्नु पर्यो नि सर, होइन?
हो,
यो पुस्ताले भोग्नु परिरहेको छ सर। यति बेला
समग्रमा यसलाई कसरी भन्न सकिन्छ भने मेरो विचारमा हामीले राजनैतिक आन्दोलन गऱ्यौँ, ठुल्ठुला आन्दोलन गऱ्यौँ, गणतन्त्रसम्म हामी पुग्यौँ। अब सिस्टम चेन्ज गर्नुपर्ने कुराहरू छैन भन्ने तहमा हामी पुग्यौँ।
एउटा डेस्टिनेसन पुग्यो, एउटा डेस्टिनेसन पुगेपछि एउटा टार्गेट मिट गरेपछि अर्को टार्गेट के बनाउने
अब त्यहाँनिर पुगिसकेपछि अब जसले चेन्ज गर्यो आन्दोलनकारीहरू त अब सत्तामा आए होइन। स्वाभाविक रूपमा यो दलहरूले चलाउने सिस्टम हो यो। अब दलहरूमा एउटा व्यवस्थापकीय क्षमता चाहिँ कमजोर भयो कि भन्ने कुरो मलाई पनि अनुभूत भएको छ। राज्य चलाउनु त एउटा व्यवस्थापन चाहिन्छ होइन, गुड म्यानेजमेन्ट चाहिन्छ। र गुड म्यानेजमेन्ट पहिला दलमा गुड म्यानेजमेन्ट गर्न सक्नेले देशमा आएर प्रधानमन्त्री भएर चलाउन सक्छ।
होइन सर?
त्यो राम्रो व्यवस्थापनको अभाव र अर्को कुरा चाहिँ अहिले सिस्टमको समस्या होइन, मैले देखेको कार्यशैलीको समस्या हो। अर्को कुरो चाहिँ अहिले आएर बिस्तारै देखिँदैछ कि राजनीतिक अस्थिरता पनि एउटा खालको बाधक चाहिँ बन्यो। हामी जसो 46को परिवर्तनपछि एउटा ग्रेजुअल अब चेन्ज, एउटा मुलुक चाहिँ एउटा अगाडि जान्छ भन्ने खालको जुन काम गर्दै थियौँ, अब बिचमा माओवादी युद्ध आयो, माओवादी विद्रोह आयो होइन। अब त्यो 10 वर्ष डिस्टर्बेन्स भयो होइन। यद्यपि त्यो चेन्जेस कतिपय गणतन्त्रको लागि चाहिँ सहयोग गर्यो, राजनीतिक आन्दोलन अगाडि बढायो, त्यो अलग कुरा छ। तर विकासको एउटा चाहिँ क्रमिक विकासको कुरो चाहिँ चरण त्यसले रोक्ने काम गर्यो। 10 वर्ष हामी ब्याकमा गयौँ। फेरि त्यसपछिका सरकारहरू एकल बहुमतमा नआउने, एक्लै चाहिँ आफ्नो एजेन्डामा काम गर्न नपाउने अहिले पनि देख्नुहुन्छ नि त। यो राजनीतिक अस्थिरता भयो। राजनीतिक अस्थिरताले कर्मचारी तन्त्र चाहिँ धेरै भ्रष्ट हुँदै गयो।
अनुशासनहीन गयो, हुँदै गयो। यदि राजनीतिक स्थिरता थियो भने त्यो स्थिति हुँदैन थियो, होइन? त्यसले पनि आयो। तर सबभन्दा ठुलो कुरा हामी एक्टरहरू जसलाई भन्छौँ, हामी जो पदमा छौँ उनीहरूले त सोल्युसन बोल्न सक्नु पर्यो। आज सबै मान्छेले समस्या मात्रै बोलिरहेको देख्छु म, उसले उसलाई क्वेसन उठाउने, उसले उसलाई क्वेसन उठाउने, समाज त यो क्वेसन उठाउने हो, एकले अर्कोलाई खबरदारी गर्ने नै हो, करेक्सन गर्न लाग्ने हो। तर आज मैले त यसो भनेको सुन्दिनँ, ठुल्ठुला बडेमानका मान्छेहरूले पनि दिएको सुझावको आधारमा यहाँनिर चाहिँ गल्ती भएछ म करेक्सन गर्छु भने मैले हदै सुनेको छैन, होइन?
आफू सही हुनु पर्यो त्यसका लागि त
त्यो त मान्छे त भगवान् होइन नि, होइन?
होइन सर। यस्तो हुन्छ कि सर, अब तपाईँ 3 महिना र अर्को 2 महिना मन्त्री बन्नुभयो होइन, कुनै पनि व्यक्तिलाई केही महिना अथवा केही वर्ष ट्रायलका लागि लिन सकियो, केपी ओलीलाई अथवा प्रचण्डलाई अथवा शेरबहादुर देउवालाई केही वर्ष ट्रायल हुनुभयो, तपाईँले सिक्नुहोस् यो वर्ष होइन, कुनै पनि व्यक्तिलाई ट्रायलको रूपमा लिन सकियो सर। यिनीहरूले त, तपाईँकै नेताहरूले त होइन 20औं वर्षदेखिको सत्ता कब्जा गरिरहेका छन्, त्यहाँबाट न पुस्तान्तरण हुन दिन्छन्, ब्लक गरिरहेका छन् हरेक कुरामा। अनि त ब्लक किन भइरहेको छ? तपाईँहरूले आन्तरिक हस्तक्षेप गर्ने कुरा, आन्तरिक लडाइँ गर्ने कुरा, आन्तरिक लोकतन्त्रको सफेद अभ्यास गर्ने कुरा होइन, सामरी लोकतन्त्रको चाहिँ प्रक्षेपण गर्ने कुरामा चाहिँ तपाईँहरू पनि डराएको, कामेको र नेतृत्वको दास बनेको त स्वीकार्नुहोस् न सर, होइन?
होइन, यस्तो छ, पार्टीभित्र हामी लोकतन्त्रको अब आन्तरिक लोकतन्त्रको कुराहरू उठाउँदै आए पनि आउँछ, हामीलाई म्याचर्ड गर्दै पनि आइरहेछौँ, होइन?
त्यो त हो नि सर, सङ्क्रमणकालीन अवस्थामै छ अहिले पनि तपाईँको चाहिँ नि गणतन्त्र,
विशेष गरी नेकपा एमालेको सन्दर्भमा हामी मनमोहनको सरकार 51मा बनेदेखि प्रोग्रेसिभ पोइन्टमा काम गर्नुपर्छ भनेर आफ्नो आफै बनाउँदेखि अनवरत रूपमा त्यसको लेगासीलाई बोकेर अहिलेसम्म जस्तो सबै ठाउँमा चाहिँ हाइवेका कुराहरू, सबै ठाउँमा स्वास्थ्य अस्पतालहरू, यो अलिकति हामीले समाजवादी नाराहरूको एउटा मोडेलमा जानको लागि एमाले बोक्नु चाहिँ बोकिरहेछ। तर एमाले पनि कस्तो भयो भने एकल बहुमत हुने स्थितिमा कम पुग्यो, आफ्नो मात्रै निर्णयहरू लागू गर्ने अवस्थामा कम पुग्यो, त्यो कारणले पनि एमालेको भएको छ। र विशेष गरी अहिले सरस्वती हेर्दाखेरि बुढा पुराना नेताहरूले मात्रै पार्टी होल्ड गरिरहे कि भन्ने कुरा देखिन्छ, होइन? तर अब तलको पुस्तालाई अलिकति तयार भएर आउने कुरोमा तल चाहिँ पढे लेखेका मान्छेहरूको अलिक इन्टरफेरेन्स हरेक पार्टीमा आस्थाअनुसार हुने कुरोमा अलिक कमजोर पनि देखिन्छ। एउटा मान्छेहरूलाई आज सयौँजना पढे लेखेको विद्यार्थीहरू बिचमा सर्वे गर्नुभयो भने हात उठाउनुहोस् भन्यो भने पोलिटिक्समा आउँछ भने मान्छे मुस्किलले दुईजना निस्किन्छ, त्यो वितृष्णा चाहिँ छ, होइन?
त्यो पनि पार्टीमा लाग्छु भने त्यो एकजना निस्किँदैन सर, स्वतन्त्र उठ्छु भन्छ त्यसले पनि।
पोलिटिक्सपछि त्यो वितृष्णा चाहिँ देखिन्छ। अब बिस्तारै यो सिस्टममा यो मेन स्ट्रिममा ल्याएर उहाँहरूको भिजनलाई काम गराउने कुरोमा चाहिँ जानुपर्छ। अब लेसन लर्न पनि हो नि, कतिपय कुरामा हामीले पहिला प्रजातन्त्र भन्यौँ, पछि आएर फेरि हामीले चाहिँ अब गणतन्त्र आइसकेपछि होइन एउटा सङ्घीयतालाई अपनायौँ, 72मा संविधान आइसकेपछि त्यसलाई संविधानलाई धेरैभन्दा धेरै समावेशी बनायौँ।
हजुर,
हाम्रो एकल र संयुक्त अधिकारहरू, साझा अधिकारका कुराहरू संविधानमा छन्। संविधान यति हामीले समावेशी बनायौँ कि सबले बोलेको कुरा राखेका छौँ। तर आज ऐन बनाउने बेलामा प्रदेशले बनाउँदा केन्द्रले इन्टरफेयर गर्छ, होइन? अब तल स्थानीय तहले बनाउँदा प्रदेशले इन्टरफेयर गर्नुपर्ने, अलि जेलिएको जस्तो भएको छ। त्यो हुनाले संविधान पनि जड वस्तु होइन, होइन?
अब प्रदेश संरचनाकै कुराकानी गरौँ। हजुर, अब प्रदेश बनेको लगभग 7 वर्ष होइन, तपाईँ चलाएको भनौँ न, बनेको त लगभग 72 सालको चुनाव के अरे संविधान बनेपछि नेपालको संविधानले नै त्यसलाई चाहिँ अङ्गीकार गर्यो।
हजुर।
तर यो अवधिसम्म आइपुग्दाखेरि, यो 7 वर्षको अवधिसम्म पनि तपाईँहरू सङ्क्रमणकालीन अवस्थामा हुनुहुन्छ। अहिलेसम्म पनि तपाईँहरूले प्रदेश सरकारका लागि आवश्यक पर्ने पूर्ण रूपमा नीति कानुन तपाईँहरूले तयार गर्न सक्नु भएको छैन, अपुरै छ अहिलेसम्म पनि होइन। 51 52 कतिवटा त बनाउनु भयो, 54वटा बनाउनु भयो, 94वटा बनाउनु, 51वटा बनाउनु भयो, 91वटा चाहिन्छ न्यूनतम पनि होइन।
अब बागमती प्रदेशको त 55 छ।
सरकारको रूपमा चाहिँ अहिले पनि तपाईँहरूले पुष्टि गर्न सक्ने खालको सङ्घीयतामा प्रदेश सरकारको आवश्यकतालाई आम नागरिकहरू समक्ष प्रमाणित गर्ने खालको र प्रदेश सरकारको क्षेत्राधिकारभित्र पर्ने 21वटा चाहिँ एकल अधिकार र 25वटा साझा अधिकारभित्र समन्वय गरेर काम गर्ने खालको चाहिँ काम गर्न नसकेको कारणले चाहिँ आम नागरिकहरूमा प्रदेश चाहिँदैन, प्रदेश खारेज गर्नुपर्छ, प्रदेश राज्यको भार हो, प्रदेश चाहिँ आम सीमित चाहिँ कमजोर अथवा तल्लो वर्गका नेताहरूलाई चाहिँ व्यवस्थापन गर्ने थलोको रूपमा मात्रै आयो भन्ने आरोप छ सर। यसको उत्तर के दिन चाहनुहुन्छ तपाईँ?
यो आरोप छ, होइन? यो आरोप चाहिँ दुईवटा तरिकाले आइरहेछ। एउटा कुरो प्रदेशहरूले चाहिँ जति गर्नुपर्ने कामहरू गर्न नसकेर एउटा कुरो आइरहेछ, आफूलाई देखाउन नसकेर। अर्को कुरो चाहिँ माथिदेखि तल
फेलर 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 व्यक्तिको कारणले।
मिडियाले पनि प्रदेश तहलाई हेर्न नचाहेर पनि यो कुरा आइरहेछ। किन हेर्नै खोजेको छैनन्, कसरी देख्छ, होइन? हेर्न नि खोज्नु पऱ्यो, देखिन नि खोज्नु पऱ्यो, होइन? दुइटै कुरा हुन्छ। बागमती प्रदेशको सवालमा हामी लगभग 55-60 वटा कानुन निर्माणको विभिन्न खालको संशोधनको तहमा गइसक्यौँ।
तपाईँ त भिजेर आउनु, तपाईँको अनुभव पनि भन्नुहोस् सर, अनुभव कस्तो रह्यो?
अब मेरो दोस्रो कार्यकाल भएको हुनाले दुईवटा कुरो चाहिँ केन्द्र सरकारले गरिदियो भने हामी अहिले कुराकानी गरिरहेका छौँ, काङ्ग्रेस एमालेको मिलेर बनिरहेछ, अहिले सरकार बनिरहेछ, तल पनि छ माथि पनि छ होइन।
हजुर।
अब अलि राजनीतिक स्थिरता र संविधान संशोधन तहको दिशामा र यो सिस्टम एप्लाई गर्दाखेरि के के कुरामा इरर देखिएको छ त्यो कुरामा अब दुई तिहाई बहुमतले चेन्ज गरेर जान सक्छ नि त। अब अहिलेको सरकारलाई राष्ट्रिय सरकारको रूप दिएर अगाडि बढाउने जुन खालको अहिलेको सरकारको जुन आइसक्यो, सहमति पनि आइसक्यो, त्यसलाई अगाडि बढोस्। यो चाहिँ राजनैतिक स्थिरताको लागि भनेर भने हो। तर बागमती प्रदेशमा दुई तिनवटा कुरा दिने हो भने हामी एक वर्षमा देखिने ठाउँ पुग्छ। किनभने बागमती प्रदेशले हिजो केन्द्रले भन्दा
जनताले खोजेको समय प्रदेशले पाउँछ कि पाउँदैन सर?
पाउँछ। बागमती प्रदेशले हिजो चाहिँ केन्द्रबाट पाउने अनुदानभन्दा आफूले चाहिँ स्रोत खोजेर बजेटहरू अर्बौँ रुपियाँ बढाएकै छ, अरू प्रदेशको हकमा पनि होला।
हजुर।
र अहिले सांसद सङ्ख्या चाहिँ बढी भयो भन्ने कुरा म पनि एग्री छु। समानुपातिक सांसद र निर्वाचित सांसदहरूको सङ्ख्या घटाएर घटाउने स्ट्राटेजी के हुनसक्छ, समावेशी अरू कुराहरू बनाएर पनि जान सकिन्छ।
हजुर।
त्यसलाई घटाएर जति सक्दो छिटो एकदम मितव्ययी हुने कुरामा जानुपर्छ। त्यो कुरामा जस्तो तल र स्थानीय तहलाई हामीले बेसी चाहिँ परिपक्व बनाउने, बेसी चाहिँ शक्तिशाली बनाउन खोजिरहेछौँ, स्थानीय तहलाई क्षमतावान बनाउन खोजिरहेछौँ। त्यसको ब्रिजिङको काम गर्ने चाहिँ टोटल प्रदेश सरकार नै चाहिन्छ। तर अहिले चाहिँ के गरिन्छ, विषयान्तर गरिँदैछ मेरो विचारमा।
कसले टेर्छ सर प्रदेशलाई?
किनभने माथि नीतिगत भ्रष्टाचारका कुराहरू छन्, केन्द्रले तल अधिकार दिन नचाहेका कुराहरू छन् होइन, कर्मचारी समायोजनमा चाहिँ सहजता नभएको कुराहरू छ, अनि अरू इस्युलाई डाइभर्ट गर्नको लागि अनि यो चाहिँ महँगो भयो, प्रदेश चाहिँदैन भने त अरू चाहिँ कुराहरू स्याडोमा गयो नि त, छायामा पऱ्यो नि। यो खेल मात्रै हो, यसरी बुझ्नुपर्छ मलाई।
होइन, सङ्घीयता भनेकै प्रदेश हो सर। वास्तवमा हेर्नुहोस्, पहिले सङ्घीय सरकार त पहिले पनि थियो, स्थानीय निकायको रूपमा थियो, स्थानीय तह पनि अहिलेको स्थानीय तह
हो हो। अब संहिताको कार्यान्वयनको सवालमा कुराकानी गर्ने हो भने एउटा कुरा गरे हुन्छ, प्रदेश केन्द्र सरकारमा 10वटा भन्दा मन्त्रालय चाहिन्न।
माघी अधिकार प्रत्यायोजन
किनभने अधिकार प्रत्यायोजनको हामी फेजमै हो। अधिकार प्रत्यायोजन भन्दा नि अधिकार डिभोल्युसनको हामी होइन, यो अधिकार हस्तान्तरणको फेजमा छौँ नि त अहिले।
डिसेन्ट्रलाइज हो।
डिसेन्ट्रलाइजेसन मात्रै होइन, पावर डिभोल्युसनकै फेजमा छौँ हो।
हो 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 हो।
त्यो त संहिताले भनेको कुरा हो। अब केन्द्रले यो शिक्षा, स्वास्थ्य, सञ्चार, परराष्ट्र, गृह, यो 6-7 वटा विषय बाहेक केन्द्रले किन राख्नु पर्यो होइन?
पर्दैन।
हो, तल प्रदेशलाई डिफाइन गरिदिने र अर्को कुरो
होइन, तपाईँहरूले भने पनि छ सर, जस्तो एकल अधिकार हेर्नुहोस् न, खाने उत्खनन गर्ने कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, उद्योग धन्दाको कुरा, तपाईँहरूलाई छ अधिकार।
मिस्टेक कहाँनिर भएको छ भने हामीले जतिखेर संहिता
कसले छेक्यो सर यहाँनिर?
अपनायौँ त्यतिखेर प्रदेशलाई चाहिँ यो यो काम गर्ने प्रदेशको क्याटागोराइज कामहरू गरिदिनु पर्थ्यो। अनि स्थानीय तहले हेर्ने पनि कामहरू यो यो भनेर गर्नु पर्थ्यो। जस्तो आज युरोप अमेरिकाको जहाँ संहिता चाहिँ एप्लाई गरिरहेछन् त्यहाँ मैले सर हेरेको थिएँ, स्थानीय तहको यो यो काम भने तोकेको छ, त्यहाँ सङ्घ प्रदेश आउँदै आउँदैन।
मतलब
अनि अहिले हाम्रो यो हाउसिङ प्लटिङमा यो रेसिडेन्सियल एरियाहरू हुन्छ नि, हो, हाम्रो अहिले हाउसिङ प्लटिङ रेसिडेन्सियल एरिया त्यो हाउसिङमा पनि सरकारी पैसा हालिरहेको देख्छौँ नि।
जोडिनै पर्दैन, मेरो प्रधानमन्त्री मेरो यो छ भन्ने नेतृत्व भन्नै पर्दैन।
त्यो समाजभित्र चाहिँ त्यसै समाजले नै खर्च गर्छ, त्यहाँ तिनै तहको सरकार आउँदैन, आफै गर्नुपर्छ होइन। त्योभन्दा बाहिर स्थानीय तह, त्योभन्दा बिचमा चाहिँ प्रदेश तह, कोही आउँदैन। जनता पनि सचेत भइसके, केन्द्रले हेर्ने नेसनल हाइवेहरू, नेसनल कुराहरू, नेसनल पोलिसीहरू सेन्ट्रलले त्यो हेर्छ, सबैले सबैलाई मानिरहेछ। हाम्रो त्यो तहमा पुगेको छैन, कसले कुन काम गर्ने छैन। अहिले सिंहदरबारले 1 लाखको बजेट हालिरहेको हुन्छ, 2 लाखको बजेट हालिरहेको हुन्छ, अनि प्रदेशले चाहिँ 5-7 लाख 10 लाखको हाल्ने, अनि तल स्थानीय तहले पनि कहाँ हाल्ने छैन होइन।
लाजै मर्दो अवस्था हेर्नु त। हो,
अहिले हाम्रो त्यो खालको कारणले गर्दा चाहिँ एउटै बाटोमा बिचमा एउटाले हेरेको छ, स्थानीय तहले अलिकति गरेको छ, अलिकति त्यो चेनेज फरक बनाएर त्यो बनाउने भन्दा क्याटागोराइज भएको छैन।
अनि त्यो त लाजै मर्दो लज्जास्पद अवस्था आयो, त्यो त विकृत सङ्घीयताको परिणति हो त्यो।
अब त्यो चाहिँ एउटा समस्या हो। अब त्यो करेक्सन गराउनुपर्छ भन्ने कुरामा अहिले छलफल चलिरहेछ, हामी लागेका छौँ। अब बागमती प्रदेश सरकारलाई दुईवटा कुरो, एउटा चाहिँ प्रदेश प्रहरी, जुनसुकै पनि प्रदेश प्रहरी भयो भने कम्तीमा बागमती प्रदेश देखिने ठाउँमा आउँछ।
हो,
अर्को स्थानीय तहमा हामीले एकल अधिकारको पाछौँ, कानुन पनि बनाइसकेका छौँ होइन। त्यो चाहिँ स्थानीय तहमा प्रमुख प्रशासकीय
अनि स्थानीय सरकारलाई स्थानीय तहलाई भनौँ, स्थानीय तह भन्दा नि स्थानीय सरकार भन्ने गरिन्छ अहिले।
तहलाई प्रमुख प्रशासकीय अधिकृत चाहिँ प्रदेशबाट खटाउने परिपाटी गरियो भने दुईवटा कुरोले प्रदेश देखिन्छ पनि, कामकाजी पनि हुन्छ, तलको कोअर्डिनेसन पनि हुन्छ।
हो हो। अर्को सर, जस्तो कि अधिकार प्रत्यायोजनको मामिलामा स्थानीय सरकारलाई भनौँ, स्थानीय तह भन्दा नि स्थानीय सरकारले त सरकार हो कि न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका तिनवटा छ त्यहाँनिर सरकारै भन्ने गरिन्छ।
हामीले सरकारै भनिरहेको छौँ।
स्थानीय सरकारलाई कानुन दिने काम अथवा चाहिँ अधिकार दिने काम, अधिकार प्रत्यायोजन गर्ने काम तपाईँहरूको हो। वास्तवमा प्रदेश संरचनाको गठन भनेकै अघि तपाईँको भाषण भन्दाखेरि स्थानीय सरकारलाई नियमन गर्ने एउटा बाटो पनि हो।
होइन, बजेट एलोकेसन गर्ने काम, बजेट कार्यान्वयन गर्ने काम तपाईँहरूको बढी जस्तो हेर्ने हो भने त हो समन्वय गर्ने कुरा, सहअस्तित्वको कुरा र सुशासनको कुरामा तपाईँहरू जोडिनुहुन्छ।
सहजी अनुगमन, सहजीकरण, नियमन सबै कुराहरू गर्ने राइट राख्छ।
यो मामिलामा प्रदेशको सांसद हिसाबले तपाईँको प्रयत्न कस्तो रह्यो? तपाईँ सम्बद्ध तपाईँको क्षेत्रमा सुशासन, गुड गभर्नेन्स स्थापित गर्नका लागि पनि तपाईँको भूमिका रहन्छ, किनकि प्रदेशको काम त्यो पनि हो, होइन? मन जित्ने त्यसरी त हो नि सर। यो भ्रष्टीकरण बढेको छ स्थानीय तहमा भन्ने गरिन्छ। अदालत के अरे अख्तियारमा आएका कैयौँ मुद्दाहरू चाहिँ स्थानीय तहसँग सम्बन्धित छन्, धेरै ठुलो मुद्दाको चाहिँ चाङहरू। तर तपाईँहरूको नियमन कहाँ पुग्यो? तपाईँहरूले के के गर्न सक्नुहुन्छ? एउटा स्थानीय तहको प्रमुखले तपाईँहरूले टेर्दैन, गन्दैन भनेदेखि त्यसको चाहिँ अथवा भनौँ न त्यो तपाईँहरूले नगरेको होइन, व्यक्तिलाई होइन नि, त्यो त तपाईँको अधिकार छैन भनेर उसले चाहिँ नटेरेको हो। त्यो अवस्थाका लागि, त्यो अवस्था नल्याउनका लागि चाहिँ तपाईँहरूले स्थानीय सरकारलाई नियमन गर्ने स्ट्राटेजी कस्तो छ?
अब यस्तो छ, जस्तो हामीले चाहिँ हरेक निर्वाचन क्षेत्रमा भएका कामहरू केन्द्रको पैसाको पनि अनुगमन गर्ने, प्रदेशको रकमहरू कार्यान्वयनको अवस्था पनि अनुगमन गर्ने, स्थानीय तहको पनि अनुगमन गर्ने अधिकार राख्छौँ।
त्यो होलहरू कहाँ छ सर?
उनीहरूलाई सुझाव दिने अधिकार राख्छौँ, तर कार्यान्वयनको फिल्डमा गएको छैन।
त्यो होल कहाँ छ त्यो त हेर्नु पऱ्यो नि।
तर मैले मेरो निर्वाचन क्षेत्रमा अब
जस्तो तपाईँले सर, तपाईँ ल्यापटपबाट बसेर तपाईँको नागार्जुन नगरपालिका अथवा चन्द्रगिरीमा अथवा तारकेश्वर नगरपालिकामा के भइरहेको छ, त्यहाँको बजेट कुन बजेट कहाँ गइरहेको छ भनेर तपाईँले बसेर हेरेर त्यहाँ होल कहाँ कहाँ छन्, भ्रष्टाचारका होलहरू प्वालहरू कहाँ कहाँ छन् भनेर हेर्न सक्ने अवस्था छ?
त्यो त्यो चाहिँ मैले 74देखि एक खालको प्र्याक्टिस गरेको छु दुइटै पालिकामा। मेरो दुईवटा पालिका पर्छ मेरो निर्वाचन क्षेत्रमा, दुइटै पालिकाको अलिकति कहिले केस स्टडी पनि हेर्छु। त्यो दुईवटा पालिकाले पास गर्ने, नगरसभाबाट पास गर्ने विषयहरू र उनीहरूले प्रदेशबाट अपेक्षा गरेका अथवा केन्द्रबाट अपेक्षा गरेका योजनाहरू र उनीहरूले गरेको अलिक स्याम्पल हिसाबमा चाहिँ म आफू पनि हेर्ने गर्छु, म आफै जाने गर्छु। अब म त मेयर साहबहरूलाई पनि भनिरहेको छु, प्रदेशको पनि तपाईँहरू प्रमुख अतिथि भएर कार्यक्रम गर्नुहोस्, तपाईँहरू जानुहोस् भनेर चाहिँ हाम्रो त एक खालको सरसल्लाह हुन्छ। तर पनि अब उनीहरू स्थानीय तह आफ्नै खालको कुरोमा अलिकति रमाउन खोज्ने, अनि प्रदेश तहले चाहिँ अलिक सहजीकरण गरिदिने कुरामा समन्वय गर्ने चाहिँ हामी पैसा पठाइदिन्छौँ, तर कहिलेकाहीँ के देख्यो भने प्रदेशको पनि नामै नराखिकन कार्यान्वयन गरे पनि देखियो होइन।
उनीहरूले गर्दैन, उनीहरू मालिक बन्न खोज्छन् सर, राजा हुँ भन्छन्, जस लिने मामिलामा।
अब कार्यान्वयन त गरिरहेछन्, तर जुन रूपमा समन्वय गरेर जनतालाई जसरी हामीले सन्देश दिनुपर्ने हो त्यो नभएपछि के हुन्छ, जनता असन्तुष्टै असन्तुष्टै देखिने। हामी तिनवटै तहको भएपछि एउटै भए त जनताले पनि यो रहेछ बुझ्छ नि त होइन। फरक फरक भएपछि यो खालको कुरा चाहिँ अलिक फरक खालको सन्देश जाने रहेछ। तर समग्रमा अहिले स्थानीय तहहरूले पनि आफ्नो सकेसम्म नियम नीति बनाउने, त्यसलाई ट्रान्सप्यारेन्ट बनाउने, अलिकति सुशासनको दिशामा जाने कुरामा उन्मुख चाहिँ भएको छन्, पहल प्रयत्न गरेका छन्, पर्याप्त छैन। प्रदेशको पनि त पर्याप्त छैन। मुख्य कुरो केन्द्र नै गन्जागोल भएको स्थिति चाहिँ अहिले हो। केन्द्रले अधिकार छोड्न चाहने दुविधाजनक मनस्थितिमा छ कि सङ्घीयता भन्ने अहिले केन्द्रकै सांसदहरू, केन्द्रको मन्त्रीहरूले प्रदेशको सांसद सकेसम्म नचिने जस्तो गर्ने, स्थानीय तहका पनि जनप्रतिनिधिहरू मेयरहरूले पनि प्रदेशलाई नदिए जस्तो गर्ने।
हजुर हजुर, अब ग्लोबल भेट्दै भेट्दैन सर, सिंहदरबार गयो भनेदेखि सङ्घीय मन्त्रीले भेट्दैन सर, भेटै दिँदैन।
तर पैसा चाहिँ धेरै पैसा फ्लो चाहिँ बागमतीको हकमा फेरि विकास निर्माणमा धेरैभन्दा धेरै चाहिँ हामीले 64-65 अरब बजेट बनाउँछौँ, प्रदेशकै छ होइन।
प्रदेशले गरेको छ, हो सङ्घले प्रदेशबाट बढी बजेट गएको छ हो।
अहिले 74 पछि मेरै क्षेत्रमा मात्रै भन्यो भने 5-6 अरबको काम मैले प्रदेशबाटै गराइसकेँ, केन्द्रबाट कोअर्डिनेसन गराएको छु होइन, गराएको छु।
तर तपाईँको नाम कहिले पनि त्यहाँ आउँदैन,
तर मैले प्रचारमा पनि त्यति जान चाहिनँ, काम गराएको छु, राम्रै भएको छ, राम्रो त्यो ठुला हाइवेहरू भएको छ।
स्थानीय सरकारले तपाईँलाई भन्दैन, स्थानीय तहका प्रमुखहरूले यो फलाना व्यक्तिको कारणले काम भयो भन्न सक्दैनन्।
अब 50औँ खानेपानीको योजनाहरू 50औँ खानेपानीको योजनाहरू सम्पन्न गराएको छ, सबै विद्यालय भवनहरू रेडी भएको छन्, लाइब्रेरीको कुराहरू छन् होइन। अलिकति अब स्मार्ट लाइब्रेरीको अभियान यसपालिबाट चलाउँदैछु आफ्नो क्षेत्रमा, राम्रै छ। महानगरको पार्टमा महानगरको आफ्नै पैसा खर्च गर्न सकेको छैन, प्रदेशको पैसा ल्याउनु पर्ने कुरै छैन।
राम्रो सर। हो, अब सर तपाईँ एउटा बौद्धिक नेता पनि हो होइन, लामो राजनीतिक इतिहास पनि तपाईँसँग जोडिन्छ, लामो राजनीतिक अनुभव पनि तपाईँसँग जोडिन्छ। ग्लोबल अध्ययनले एउटा के भन्छ भन्दाखेरि नेपालमा अहिले पनि रुल अफ ल, विधिको शासन सुदृढ भइसकेको छैन भन्छ। कि वास्तवमै लोकतन्त्रलाई पनि हामीले परिमार्जन गर्नुपर्ने अवस्था, लोकतन्त्रकै मोडेललाई संशोधन गर्नुपर्ने अवस्थामा हामी पुग्नुपर्ने हो सर। यो खालको लोकतन्त्रले हामीलाई प्रतिफल नदिएकै हो त?
यो ओठे लोकतन्त्रले चाहिँ प्रतिफल दिँदैन होइन। लोकतन्त्र लोकतन्त्र हामी भनेका छौँ, प्रजातन्त्र भनेका छौँ। सबभन्दा ठुलो कुरो त्यसको कार्यान्वयन स्तर कस्तो छ त्यसमा जाँच्नुपर्छ। कार्यान्वयन गर्ने मान्छे को हो? तपाईँ हामी जस्ता मान्छेहरू होइन, विभिन्न तहमा बसेर मान्छेहरूको त्यो अनुरूपको कार्यशैली नहुँदासम्म जुनसुकै सिस्टम ल्याउनु चेन्ज हुँदैन। त्यसैले मान्छे आफूबाट सुरुवात गर्नु पर्यो। हाम्रो समाज अहिले कस्तो कतातिर गयो भने एकले अर्कोलाई सुधार्न खोज्ने भयो, अरूको ठेक्का लिने भयो, इभन बुढाले बुढीको, बुढीले बुढाको ठेका लिने भयो, आफू सुध्रिने कुरो चाहिँ कल्पना गर्दैन होइन। सुध्रिने त आफूबाट हो, म त्यो अनुसारको आचरणमा व्यवहारमा छ कि छैन भन्ने कुरा हो, त्यो हुनु पऱ्यो।
होइन, सुदृढ लोकतन्त्रको चाहिँ प्रणेता अथवा सुदृढ लोकतन्त्रको कार्यान्वयन गर्ने, सुदृढ लोकतन्त्र ल्याउने कसले हो, कहाँबाट सुरु गर्ने हो, र त्यसका लागि चाहिँ एउटा भनौँ न एक किसिमको संशोधन त आवश्यक पऱ्यो सर, पऱ्यो नि।
हो, त्यसमा दुईवटा कुरो, तपाईँलाई एउटा संस्कार दिएर
तपाईँको राजनीतिक दलभित्रको लोकतन्त्रको एउटा पाटो भयो, त्यहाँ पनि छैन, हेर्नुहोस् भाँडभैलो छ,
अलिकति त्यो जुन रूपमा व्यवस्थित हुनुपर्ने त्यस्तो देखिँदैन।
त्यहाँ समावेशिता छैन।
हो, तेरो मेरो छ होइन,
महिलाको नाउँमा तपाईँको चाहिँ नि नेताको श्रीमतीलाई भर्ती गरिन्छ सर, यो छ नि सर, यो त गलत एकदमै छ नि, त्यो भ्रष्ट लोकतन्त्रतिर गयो सर हाम्रो त।
होइन। अब जुनसुकै समाजमा पनि
लोकतन्त्र आएपछि अझै जरि बढी भ्रष्टाचार बढाएको छ सर तथ्याङ्क हेर्दाखेरि।
जुनसुकै समाजमा त्यो सबल पक्ष पनि धेरै हुन्छन्, दुर्बल पक्ष कम हुन्छन्। विकृतिहरू हामी कहाँ अझै बेसी छ। हामी जस्तो विकासशील राष्ट्रको रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुराहरू छ होइन, तर हामीसँग विकृतिहरू धेरै आए। तर अहिले कतिपय एउटा समाज चाहिँ फेरि के छ भने थोरै एउटा विकृति समातेर देशै खत्तम भयो कि बर्बाद भयो कि भन्ने एउटा अन्धकार भयो कि भनेर जुन जान खोजेको छ त्यो पनि एउटा अतिवाद हो होइन। आत्तिने पनि एउटा अतिवाद हो, मात्तिने पनि एउटा अतिवाद हो नि।
हो,
मात्तिने कुरोलाई चाहिँ सजग ढङ्गले अलि बुद्धिजीवीहरूले अगाडि बढाउनु पर्ने हो। हामीले चाहिँ स्वाभाविक रूपमा संविधानको अहिलेको संविधानलाई समाजवादको आधार निर्माण गर्ने भनेर भन्यौँ होइन।
संविधानमै लेखा छ नेपाल
अहिलेको समाजवाद अहिलेको समाजवादको आधार निर्माण गर्ने दिशामा जान सकेन, हामी भड्किन थाल्यौँ कि भन्ने मलाई लाग्छ।
समाजवाद उन्मुख राष्ट्र भन्ने छ,
किनभने अहिले वित्तीय जस्तो तिनवटा पिलरको रूपमा हेर्ने सहकारीको अवस्था बैङ्क र सहकारीको प्रतिस्पर्धा जस्तो देखिन्छ।
यही तरिका जाँदैन सर।
अब सहकारी क्षेत्र अहिले चाहिँ खस्केको अवस्था भयो। अब बैङ्कले पैसा थुपारेर बसेको छ, लगानी गर्ने ठाउँ छैन, उद्योग व्यवसायको क्षेत्र छैन होइन, कहाँ लगानी गर्ने, ऊ अहिले चाहिँ पैसा थुपारेर बसिएको छ होइन। अब राज्यले त्यसलाई सहजीकरण गर्न सकेको छैन, राज्यले बोल्दैन होइन।
होइन, राज्यको बजेट नै सीमित व्यक्ति कब्जामा छ कि सर फेरि,
अनि बजेट चाहिँ स्वाभाविक रूपमा हो। जस्तो तपाईँ
जस्तो कि तल्लो वर्गलाई त्यो बजेटले छुँदैन कि सर, जस्तो कि त्यो चाहिँ जुन भुइँ मान्छे जो ग्राउन्ड जिरोको मान्छे छ नि सर, त्यो व्यक्तिलाई राज्यको खरबौँ बजेटले छुँदैन सर, 18-20 खरब बजेटले छुँदैन सर, अलिकति पनि छुँदैन सर।
अब यसपालि तल्लो तहका मान्छेहरूलाई व्यवसायमूलक बनाउनु पर्यो भनेर गत वर्षदेखि आएको कार्यक्रमलाई यसपालिको केपी ओली सरकारले अहिले हाइलाइट गरेको छ, स्टार्टअप लोन दिने भनेर होइन।
हजुर
मैले अस्ति सेयर पनि गरेको थिएँ मेरो सञ्जालमा होइन। 25 लाखसम्मको लोन चाहिँ युवा स्वरोजगार गर्ने नयाँ प्रोडक्ट दिन चाहनेहरूलाई ओपन कम्पिटिसन गराएर दिने भनेर अहिले ठुलै पैसा राखेको छ।
हजुर,
प्रदेशले पनि हामीले सहुलियत ऋण भनेर 2-3 अरब चाहिँ बास्केट फन्डमा राखेका छौँ। कृषि विकास बैङ्क र साना किसान मार्फत लागिरहेछ। कतिपयले राम्रो पनि गर्नुभएको छ, कतिपयलाई इन्फर्मेसन छैन, कहिले कहिले चाहिँ बिचौलियाहरू खेलिदिन्छन्। मैले आज आउँदा आउँदै
बिचौलियाहरूले त्यो सीमित व्यक्ति कब्जामा नपुग्ला भन्न सकिन्न सर अहिले पनि
एउटा म एउटा सानो कार्यक्रममा गएर आएको थिएँ योभन्दा अगाडि।
त्यसको।
एउटा मान्छेले मलाई पूर्व मान्यले नै के सुनाउनु भयो भने प्रदेश सभाको मान्यले कर्णालीतिरको एउटा मान्छेलाई सिंहदरबार छिराउन पनि त्यहाँको कुन चाहिँ नेताले चाहिँ 500 रुपियाँ खायो भनेर आयो, मलाई सुनाउनु भयो।
अनि लाजै मर्दो अवस्था हेर्नु त।
ए बाबा, यो कति कोरप्ट हुन थालेछ, मान्छे मान्छे बिचमा के हुन थालेछ, यो त पराकाष्ठा हो होइन। यो खालको तहमा मान्छेहरू अनि हाम्रो मनस्थिति पनि कस्तो भइसक्यो भने एक ठाउँमा कार्यालयमा तपाईँ सेवा लिन जानुभयो भने तपाईँ 150जना लाइन देख्ने बित्तिकै तपाईँलाई पनि आधी घन्टा चाहिँ छ नि त्यहाँ प्रतीक्षा गर्न तपाईँलाई दिक्क लाग्छ।
हजुर, फ्रस्ट्रेसन छ सर, फ्रस्ट्रेसन छ सर, अब फ्रस्ट्रेसन छ सर, फ्रस्ट्रेसनको परिणति बालेन्द्र शाह जस्तो नयाँ व्यक्तिहरू आए
ए अनि यसो 1000-1500 यसो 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 1000-1500 दिएर हुँदैन भनेर तपाईँ पनि पन्छिनु खोज्नुहुन्छ।
हो, त्यो माइन्डसेट त्यस्तो भयो सर।
मान्छे कल्चर त्यस्तो बनिरहेछ कि मान्छे त्यस्तो बनाएको छ।
हजुर हजुर, अन्तमा
र अहिलेको समाजवादको आधार त कस्तो बन्दैछ अरे भने के हाम्रो सुवेदीले भने मैले सुने, ठिकै लाग्यो मलाई पनि। अहिले हामीले चाहिँ जस्तो धनी हाम्रो राष्ट्रिय पुँजीपतिहरूको पैसा जोगाउन सक्ने स्थितिमा पुगेन, राष्ट्रिय पुँजीपतिहरूको विकास छैन, धनी गरिब हुँदै जाने, गरिब गुलाम हुँदै जाने होइन, र बुद्धिजीवीहरू मूर्ख बन्दै जाने। यो समाज निर्माण गऱ्यौँ भने यो सञ्जालले त त्यस्तो देखाउँछ नि, त्यस्तो त छैन। यो समाज निर्माण गऱ्यौँ भने भोलिको पुस्तालाई हामी कस्तो बनाउँदैछौँ?
भनेको सामाजिक संरचनामै, मनोवैज्ञानिक संरचनामै सुधारको आवश्यकता छ।
हो। अब अहिलेको युवा पुस्तालाई तपाईँले नैतिक शिक्षा दिने कुरामा एकदम अभाव छ। मेरै पनि बच्चाहरू अर्को होइन, मेरो समकालीन साथीका बच्चाहरू अहिले चाहिँ सामाजिक दायित्वको कुराहरू, म जन्मेपछि सामाजिक दायित्व मेरो अर्को पाटो है भन्ने कुरा अनुभूत गराउन सकेका छैनौँ।
हजुर, हो,
अहिले विदेश गएको छ, ठिक छ, मान्छेले प्रविधि सिक्ला, के सिक्ला, अहिले चाहिँ रोजगार भएन भने मान्छे फर्किन थालेका छन्।
हजुर,
तर अबको 10 वर्षपछि यही देशले नै फेरि सबैलाई रोजगार दिने पुर्याउनुपर्छ।
हो
किनभने आइटीको युगमा भोलि अब सबै प्रविधिले अब मान्छेले नक्कली मान्छेले गरिदिने भयो, यिनीहरू काम पाउँदैन होइन।
सर। अब अहिले यो पार्टमा पछि आउँछु होइन, तपाईँसँग पछि पनि कुरा गरौँला यो बाटोमा। सर, यो अहिले एउटा एक खालको चाहिँ यस्तो खालको अवस्था देखिन्छ यो देशमा। तपाईँहरू एमाले विशेष गरेर एमाले बालेन्द्र शाहसँग भिडिरहेको छ, बालेन्द्र शाह एक्लै चाहिँ एमालेसँग, बालेन शाह भनौँ बालेन शाह एक्लै एमालेलाई चाहिँ हाबी भएको हो कि पनि भन्ने गरिन्छ। बालेन शाहको पछाडिको त्यो ठुलो जमात त्यो के कारणले आयो, तपाईँले छोटोमा उत्तर दिनु होला कि के कारणले यो भयो।
म
र तपाईँलाई अर्को जहाँ जाँदै अर्को प्रश्न, यो खोला किनारको 20 मिटर थप छोड्ने सम्बन्धमा चाहिँ अदालतले गैर न्यायिक कुत्सित मनसायले गरेको निर्णय बर्खिलामा तपाईँहरू हुनुहुन्छ, धेरै राजनीतिक दलले यसमा ऐक्यबद्धता जनाइसकेका छन्। यो विषयमा तपाईँ छोटोमा प्रश्न पारिदिनुहोस् सर।
अब यसको ऐक्यबद्धता र वास्तवमा यो व्यावहारिक निर्णय छैन भनेर सुरुवात चाहिँ एमाले काठमाडौँबाट सुरु गरे हो, होइन।
ठ्याक्कै
82,000 घरधुरी प्रभावित हुँदो रहेछ। यो महानगर र पेरिफेरीका सबै पालिकाहरू, उपत्यकाको पालिकाहरू प्रभावित हुँदो रहेछ। यो वास्तवमा अदालतको व्यावहारिक निर्णय होइन। हिजो सरकारले पुनरावलोकनको लागि पनि गर्यो क्यार, यो व्यावहारिक निर्णय होइन। हिजोकै पनि त्यो मापदण्डहरू कार्यान्वयन भएको छैन। जहाँसम्म बालेनको कुरा छ, उनी एउटा काठमाडौँ महानगरपालिकाको मेयर हुन्, होइन, मेयर हुन्।
मैले त निर्णय गरेको छु सर, एकल निर्णय, मेयर स्तरीय एकल निर्णय गर्नुभएको छ उहाँले सर।
अब अदालतले त्यो गर्नु अव्यावहारिक हो।
मेयर फोरमले अर्को निर्णय गरेको छ, उहाँको एकल निर्णय एउटा छ।
अनि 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 बालेनले अलि मात्तिन थालिसके कि जस्तो लाग्छ। उनी युवा हुन्, उनले केही गरून्, मेन स्ट्रिममा आएर काम गरेका छन्। म चाहिँ एकदम आशावादी छु, उनले मेन स्ट्रिममा काम गर्नुपर्छ, अझ प्रोग्रेस गरून्, केही छैन होइन, गर्नुपर्छ। त्यसमा कुनै आग्रह पूर्वाग्रह छैन, एमालेको पनि छैन त्यस्तो आग्रह पूर्वाग्रह। प्रतिस्पर्धामा उनी जितेर आयो होइन, त्यही होइन।
देखियो सर, तपाईँको अध्यक्षले खनिनु पर्यो भन्नु भएको छ कार्यकर्ताहरूलाई।
तर अहिले आएर बालेनले चाहिँ हठात जनतालाई उठाउने कुरोमा 20-40 मिटर चाहिँ मापदण्ड थप्ने कुरोमा एकल जुन त्यो बोर्डमा पनि डिसिसन नगरिकन लेखे भन्दाखेरि अलिक ताजुको कुरा, अलि इम्याच्योर्ड हो कि उनी यो सिस्टममा अलि म्याच्योर्ड भइसकेका छैनन् कि भन्ने चाहिँ देखियो। अब सोच्ला नि इस्यु वाइज कुराहरू त छलफल भइहाल्छ।
तपाईँको के छ धारणा बालेन्द्र शाहप्रति, के छ धारणा बालेन्द्र शाहप्रति धारणा के छ?
त्यसो हुँदा त एमाले भर्सेस बालेन, बालेन भर्सेस एमाले भन्ने नै होइन, यो बिल्कुल बेठिक कुरा हो। कहिलेकाहीँ अब दलका नेताहरूले बोल्दा, पार्टीको प्रधानमन्त्रीले सरकारको तर्फबाट बोल्दा त एउटा ठुलो भिजनमा बोलिरहेको हुन्छ नि प्रधानमन्त्रीले। अब त्यो कुरामा एउटा मेयरले ठ्याक्र्याको जवाफ दियो भनेर बालेन भर्सेस एमाले, एमाले भर्सेस बालेन भनेर दोस्रो आएन त्यसमा।
हस् ल, हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा छौँ। अन्तमा यो सहकारी सम्बन्धमा अहिले चाहिँ विभिन्न केस आइरहेका छन्, जस्तो धनराज गुरुङको एउटा केस छ, रवि लामिछानेको खालको केस चाहिँ हिजो छिनफानो पनि भयो, अलिकति संसदीय समितिले प्रतिवेदन पेस गर्यो 29 दिनपछि।
हजुर,
यो सम्बन्धमा तपाईँको धारणा के छ? रवि लामिछाने के सहकारी ठगै हो त भनेर प्रमाणित भएको हो त सर?
अब रवि लामिछाने ठगै हो भन्ने कुरो प्रमाणित भएको जस्तो मलाई लाग्दैन हिजो।
वास्तवमा अन्तिममा सर,
तर त्यो जुन सहकारी छ, जुनको नाम छ, त्यो चाहिँ त्यो नाम मेन्सन हो, मेन्सन भएको छ।
अनि रवि लामिछानेलाई भजाएर अन्य अन्य सहकारी ठगहरूलाई बचाउनु खोजिएको हो?
तर रवि लामिछाने के जुनसुकै लामिछाने पनि गल्ती गरेको छ, लिएर मासेको छ भने कारवाहीमा जानुपर्छ, त्यसमा निर्मम हुनुपर्छ होइन।
धनराज गुरुङको सम्बन्धमा के 2076 सालमा उनले सम्बन्ध विच्छेद गरेको भनिएको छ होइन, तर वैधानिक देखिएन,
अब त्यो इन्टेन्सन खराब हो। यो सहकारीको अप्ठ्यारो आइसकेपछि अथवा जो जो केसमा छन् त्यसरी चाहिँ त्यो जुन छ नि श्रीमान श्रीमती बिचको सम्बन्ध विच्छेद गरेर बसेको छ भने कैयौँ वर्ष अगाडिको पनि तान्नुपर्छ, नातेदारहरूको पनि तान्नुपर्छ।
गैर जिम्मेवार
त्यो त त्यो चाहिँ वास्तवमा इन्टेन्सनली गरे हो भन्ने लाग्छ मलाई।
भनेको धनराज गुरुङ सहकारी ठग हो तपाईँको विचारमा? आशयपूर्ण रूपमै उनी ठग हुन्,
मैले डिपली हेरेको छैन। अर्को सहकारी आन्दोलन चाहिँ अहिले सरकारले नै आतङ्क मचाइरहेछ। सरकारले तपाईँ कुन सहकारी चल्ने, कुन सहकारी सावधानीपूर्वक चलाउन सकिन्छ, कुनलाई करेक्सन गर्न सकिन्छ, खोइ त सरकारले क्याटेगोराइज गरेको छ।
सहकारी आतङ्क।
त्यसै सहकारी भन्छ जहाँ समस्या छ।
सहकारीको अवधारणा तपाईँहरूले ल्याउनु भयो, सरकारले ल्यायो, तर अहिले सरकारले सहकारीकै मुन्टो निमोठ्यो सर सरकारले आफै।
आज जसले सहकारीको पैसा लिएर 10 ठाउँमा जग्गा किनेको छ, जसले व्यापार गरेको छ, ती मान्छेहरू बाहिर छन्, ती मान्छेहरू अझै पनि खुसी छन्। सहकारी आन्दोलनमा नेता भएका, सङ्घ महासङ्घमा नेता भएका मान्छेहरूले कुन चाहिँ सहकारी उनीहरूले राम्रोसँग चलाएका छन् तपाईँ खोज्नु त, क्याटेगोराइज छैन।
हस्, छैन छैन छैन, सहकारी नियमन पनि छैन,
आज बिहानैदेखि उठेपछि सहकारी सहकारी भएपछि बिचरा चलेका सहकारी पनि सबै समस्यामा गए। आज कोही पैसा राख्न आउँदैन, एक कुरो तिर्न मात्रै पऱ्यो।
निकाल्न थाले सर,
अब बैङ्कमै पनि 2 दिन लाइन लाग्यो भने के हुन्छ होइन?
सहकारीको लगानी पनि डुब्यो।
अनि सहकारीको लगानी पनि मान्छे चाहिँ गर्नु त्यो उठाउन गाह्रो छ। त्यस हुनाले सहकारीलाई अहिले पनि क्याटेगोराइज पनि ठुलो कुरा छैन।
हस् हस्, ल अन्तमा
राज्यले यो 10 स्तरीय आयोग बनाइरहनु पनि जरुरी जस्तो मलाई लाग्दैन।
हजुर, अन्तमा सर तपाईँको यो 5 वर्ष मध्येमा 2 वर्ष भयो, तपाईँ दुईचोटि मन्त्री पनि बन्नुभयो, अन्तमा यो कस्तो रह्यो अनुभव? तपाईँलाई अन्तिम प्रश्न सर यो ठ्याक्कै कस्तो रह्यो अनुभव समग्रतामा यसलाई
होइन, अहिले यस्तो छ, मैले चाहिँ संहिताको प्र्याक्टिसको सवालमा, संहिता लागू गर्ने सवालमा मैले जे कुरा सिकिरहेको छु, जे कुरा प्र्याक्टिस गरिरहेको छु, मलाई ठिकै लाग्छ। मैले मेरो क्षेत्रमा मान्छेहरूसँग म अन्तर्क्रिया गर्छु, त्यहाँ विकास निर्माणका कुराहरू गरेको छ।
भनेको आफूलाई पुष्टि गर्न सक्नुहुन्छ तपाईँ? तपाईँ आफूलाई, केशव पोखरेलले आफूलाई म सक्षम, म इमान्दार, म नागरिकको प्रतिनिधि हो भनेर पुष्टि गर्न सक्नुहुन्छ यही प्रदेश संरचनाभित्र बसेर?
म बागमतीकै सांसद हुँ। म योभन्दा अगाडि वन तथा वातावरण मन्त्री 3 महिना भएँ, 2 महिना कृषि मन्त्री भएँ। वन तथा वातावरण मन्त्री हुँदाखेरि मैले स्वदेशी काठको अनिवार्य प्रयोग निर्णय गराएको छु, अहिले कार्यान्वयनमा गएको छ।
तपाईँ प्रयास गर्नुभएको थियो, तपाईँ राम्रो, तपाईँले सम्मान गर्छु तपाईँ सर।
एक वन समूह एक उद्यमलाई निर्णय गराएको छु, अहिले कार्यान्वयनमा बजेटमा गएको छ।
ग्रेट, ग्रेट
होइन। र अर्को चाहिँ जलाधारहरू, जलाशयहरू छ नि, मानव निर्मित जलाशयहरू भ्यालीमै 10वटा चाहिँ अब बनाउनुपर्छ। रिचार्ज सिस्टम सबै खत्तम भयो, वातावरणीय सेक्टर खत्तम भयो, 3-4वटा निर्णयहरू गरेको छ, त्यो राम्रै भएको छ, म सन्तुष्ट छु।
ग्रेट। हस् हस् हस्, तपाईँलाई तपाईँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद र तपाईँको बाँकी 3 वर्षको समय पनि अत्यन्तै उत्कृष्ट बनोस्। तपाईँले फेरि मन्त्री भएर त्यो आफ्ना जुन निर्णय गर्नुभएको थियो, तपाईँ स्वच्छ मनले काम गर्ने व्यक्ति भएको कारणले तपाईँले आफ्ना बाँकी कामहरू पुरा गर्नुहोस्।
एकदमै
आम नागरिकहरूमा चाहिँ प्रदेश सरकार प्रतिको, प्रदेश संरचनाप्रतिको जुन वैमनस्यता छ, जुन चाहिँ नि दुर्भावना छ, दुर्भावनालाई चिर्दै आशा अपेक्षा जगाउने काम गर्नुहोला। तपाईँलाई धेरै धेरै शुभकामना सर।
अब एकदमै धन्यवाद छ तपाईँलाई र तपाईँ मार्फत तपाईँको लोकप्रिय मिडिया यो टेलिभिजनलाई मलाई आफ्ना कुराहरू यो समसामयिक विषयमा केही राख्ने मौका पनि दिनुभयो, केही कुराहरू प्रष्ट हुने मौका पनि दिनुभयो र मलाई यो कार्यक्रम मार्फत झन् एउटा चाहिँ कार्यक्षेत्रमा काम गर्ने उत्साह थपिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिममा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले बागमती प्रदेश सभाका माननीय सदस्य केशव पोखरेल तथा उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँ एउटा भिजनरी लिडर पनि हो। उहाँसँग हामीले देशको समसामयिक अवस्था, सुदृढ लोकतन्त्रका लागि उहाँहरू जस्तो नेताहरूले के कस्तो अभियान चलाउनुपर्छ, अहिलेको वर्तमान राजनीति अस्थिर राजनीतिका कारणले देश डुबिरहेको छ, भ्रष्टाचारीहरू बिचौलियाहरूको हाबी भइरहेको छ, यो के कारणले भइरहेको छ भन्ने सन्दर्भमा पनि कुराकानी गऱ्यौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।